पहिलो पटक हामीले धेरै मेहनत साथ यो नेपालमै यो राज्य व्यवस्था राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा हामीले पारित गऱ्यौँ। यो विधेयक पारित भइसकेपछि काममा ढिलासुस्ती गर्ने, चाहे आयोजना प्रमुख होस्, चाहे ठेकदार कम्पनी होस्, चाहे कार्यालय प्रमुखहरू हुन्, चाहे सरकार होस्, चाहे मन्त्री हुन्, सम्पूर्णलाई अनुगमन गरेर यसलाई एउटा ठिक ट्र्याकमा ल्याउने र बदमासी गर्नेलाई भ्रष्टाचार जन्य कानुन सरह अपराध सरहको कानुन लाएर ठिक ट्र्याकमा ल्याउने गरी एउटा विधेयक पास गरेका छौँ। यसले गर्दाखेरि अब कुनै पनि काम गर्नमा अलिकता सहजता उत्पन्न हुने विश्वास हामीले लिएका छौँ। धेरै मेहनतका साथ हामीले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अन्तिम चरणमा पुर्याएका छौँ। सबै कुरामा सहमति भएको छ। त्यसको अध्यक्ष र बहुमत सदस्य कि अध्यक्ष बाहेकको बहुमत सदस्य भन्ने कुरामा नमिलेर शीर्ष नेताहरूलाई हामीले जिम्मेवारी दिएका छौँ र त्यो पनि सम्भव भएन भने हामीले यसलाई पनि प्रक्रियागत रूपमा गएर यो निर्णयमा पुर्याउने प्रयास गरेका छौँ। अहिले सायद समितिहरूबाट पहिलोचोटि विधेयक पास गरेर संसदमा प्रस्तुत गर्ने काम राज्य व्यवस्था समितिले गरेको छ र अब हामी भोलि नै सदनमा पेश गर्ने हाम्रो कार्यतालिका थियो, तर भोलि शीर्ष नेताहरूले बोल्ने कार्यक्रम संसदमा रहेकोले भोलि यो पेश हुन सकेन र दोस्रो बैठक भोलि बस्छ। त्यसमा चाहिँ हाम्रो संविधान सभाका सदस्यको र पूर्व मन्त्रीको निधन भएकोले शोक प्रस्ताव जाने हुँदा भोलि हामीले प्रस्ताव गर्न नसकेर अर्को बैठकमा हामी यो चाहिँ संसदमा लगेर पेश गर्नेछौँ। र यो बेलासम्म आउन तपाईँहरू पत्रकारहरू, समितिका सदस्यहरू, मन्त्रीहरूले गरेको सहयोगप्रति तपाईँहरूसँग पनि आभारी छु।
भ्रष्टाचार निवारण सम्बन्धी र अख्तियार सम्बन्धी विधेयक कहिले आउँछ?
अब हामी दुईटै विधेयकलाई एकदम अगाडि बढाउन चाहन्छौँ। सबभन्दा महत्त्वपूर्ण विधेयकै अहिले भ्रष्टाचार सम्बन्धी र अख्तियार सम्बन्धी हो। अख्तियार सम्बन्धी अलि जटिलता छ विधेयकमा। अख्तियारलाई हामीले अहिले बेनामे उजुरीहरू पनि लिन दिइरहेका छौँ। यो बेनामे उजुरी लिन दिने नदिने भन्ने विषयमा म आफू व्यक्तिगत रूपमा यसलाई बेनामे उजुरीहरू ल्याउँदाखेरि अहिले समस्या हो कि जस्तो देखिन्छ। यो वर्ष अख्तियारमा 29,184वटा उजुरी परेछन्, त्यसमध्ये 268वटा मात्र मुद्दा दर्ता भएछन्। त्यति धेरै मुद्दा आउने उजुरी, मुद्दा दर्ता कम हुने, अनि त्यसबाट आएका मुद्दाहरू पनि तपाईँको चाहिँ 10, 25%, 30% मात्रै सफलता प्राप्त गर्ने यो पद्धति छ। यस्तै त्यो सँगसँगै अख्तियारले प्राइभेटमा पनि जान खोजिरहेछ। प्राइभेट भनेको ब्याङ्किङ सिस्टममा, हस्पिटलमा, त्यसपछि बिमामा जान खोजिरहेछ, यिनीहरूको इन्कम के हो भनेर। तर हामीले हिजो राजाका पालामा श्री 5 हुँदाखेरि सबै ठाउँ हात हाल्ने जुन पद्धति थियो, अख्तियारलाई अहिले श्री 6 बनाउन थाल्यौँ भने प्रधानमन्त्रीले गरेका काम पनि हेर्ने, अरूले हेरेका पनि हेर्ने, कहिले 22 बुँदे जारी गर्ने, कहिले 24 बुँदे जारी गर्ने, काम गर्न दिने नदिने, यसलाई कसरी कन्ट्रोल गर्ने त्यो भनेर अख्तियारलाई कमजोर बनाउने होइन। अख्तियार आफ्नो बाटोमा ठिक ट्र्याकबाट हिँडाउने, तर सबै क्षेत्रमा त्यसलाई जान दिने नदिने भन्ने बारेमा हामीले सबैसँग छलफल गर्छौँ। यसमा चाहिँ सरोकार समाजसँग पनि छलफल गर्छौँ। एकचोटि हामी प्राइभेटका चेम्बर अफ कमर्स, त्यसपछि सिआइएन, त्यसपछिबाट आएर उद्योग वाणिज्य सङ्घ र हाम्रा साथीहरूबिच पनि छलफल गर्छौँ। बृहत रूपमा छलफल गरेर अगाडि जानुपर्ने हुँदा हामी यसलाई केही समयमा छलफल गरेर अगाडि बढाउँछौँ। अख्तियार सम्बन्धी त्यो भयो भने भ्रष्टाचार निवारण सम्बन्धीमा सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले ल्याएको प्रस्तावमा भ्रष्टाचार गर्नेको म्याद 5 वर्षको राखिएको रहेछ। 5 वर्षमा मुद्दा नचले स्वतः त्यो मुद्दा चलाउन नपाउने भन्ने, तर भ्रष्टाचार गर्नेको हदम्याद हुँदैन, किनभने 5 वर्ष चाहिँ सरकारमा बस्ने, डकारुन्जेल खाने, 5 वर्षपछि मुद्दा नलाग्ने प्रवृत्ति भयो भने त यसको केही अर्थ भएन नि। यसलाई पनि के गर्ने भन्ने बारेमा छलफल भएकोले अलिकता लामो समय लिएको यो दुईटा विधेयक पनि हामी अगाडि बढाउँछौँ।
यो संवैधानिक परिषद कुरा चाहिँ को कोसँग कुरा भयो?
अब हामी धेरै कुरा गर्नु पर्दैन। नेकपा एमाले सधैँ प्रतिपक्षमै रहन खोजेको हो कि सत्ता पक्षमा पनि आउन खोजेको त्यति नबुझेको। संवैधानिक परिषदमा प्रधानमन्त्री 1, सभामुख 2, प्रधान न्यायाधीश 3, राष्ट्रिय सभाको अध्यक्ष 4, अनि त्यसपछि प्रतिनिधि सभाको उपसभामुख 5 र प्रतिपक्षी दलको नेता 6, जम्मा 6 जना हुन्छ। प्रतिपक्षी दलको नेतालाई अहिले के लागेको होला भने प्रधानमन्त्री बाहेक अरू हामी बहुमत छौँ भन्ने लागेको होला। यो विधेयक त अहिले एमाले प्रतिपक्षमा छ, हामी सत्ता पक्षमा छौँ भनेर बनाउने होइन नि। भोलि त्यही प्रतिपक्ष सत्ता पक्ष हुने हो, सत्ता पक्ष प्रतिपक्षमा हुने हो भने त अध्यक्षता गर्ने प्रधानमन्त्री अल्पमतमा पर्न सक्ने अवस्था हुन्छ नि, संसदमा बहुमत हुने अनि अर्को ठाउँमा अल्पमतमा परेर प्रधानमन्त्रीलाई संसदीय व्यवस्था बाहिरबाट काहीँ कुनाबाट अप्ठ्यारो पार्ने पद्धति संसदीय व्यवस्था हुँदैन। त्यसैले प्रधानमन्त्री र बहुमत सदस्य भन्ने कुरामा म चाहिँ त्यसमा प्रतिबद्ध छु। अलिकता एमालेका नेताहरू नमानेकाले यसलाई रोकिएको। सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीसँग पनि हामी आग्रह गर्छौँ, सधैँ प्रतिपक्ष दलको नेता नहुनुहोस् सदस्य बन्नका लागि, सत्तापक्ष हुँदा पनि बन्न पाइन्छ, यसमा सहयोग गर्नुहोस् भन्ने हाम्रो उहाँसँग पनि छलफल गर्ने कार्यक्रम छ।